सत्तारूढ दलहरूले आगामी मङ्सिरमा तय गरिएको निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेसँगै सिट बाँडफाँडको विषयलाई लिएर नेपाली कांग्रेसमा सकस देखिएको छ। सत्तारूढ दलले सिट बाँडफाँडको मोडालिटी तयार पार्न कार्यदल त बनाएको छ, तर भागबण्ड गर्दा कसरी गर्ने भन्ने विषय नेपाली कांग्रेसभित्रै पेचिलो बन्दै गएको छ। गठबन्धनका दलहरूबीच अघिल्लो निर्वाचनमा जितेका क्षेत्रलाई आफूसँगै राखेर एमाले जितेका क्षेत्रमा मात्रै भागबण्ड गर्ने विषयमा समेत छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। यदि यसो भयो भने कांग्रेसका आधा दर्जन भन्दा शीर्ष नेताहरूले टिकट नपाउने निश्चित देखिएको छ। उनीहरूले या पार्टीभित्र सङ्घर्ष गर्न पर्छ या त समानुपातिकमा बस्नुपर्ने बाध्यात्मक अवस्था देखिएको छ। नेपाली कांग्रेसलाई अन्य क्षेत्रमा खासै असर नपरे पनि शीर्ष नेताहरूकै क्षेत्रमा अन्य दलका शीर्ष नेताहरू पनि रहेका कारण समस्या देखिएको हो। अघिल्लो निर्वाचनमा पहिलो पटक पराजित भएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई आगामी निर्वाचनमा नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ तगारो बनेका छन्। मन्त्री समेत भइसकेका नेता श्रेष्ठले रामचन्द्र पौडेललाई सहजै सहयोग गर्ने सम्भावना न्यून छ। स्थानीय तह निर्वाचनको मत परिणाम अनुसार तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस पहिलो शक्ति बने पनि एकीकृत समाजवादीको सहयोग बिना पौडेललाई निर्वाचन जित्न मात्रै होइन, टिकट पाउने समस्या पनि देखिएको छ। यस्तै अघिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट पराजित नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत आगामी निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने तयारी गरेका छन्। प्रवक्ता महत नुवाकोट क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्न सबैभन्दा पहिला सभापति देउवालाई भन्दा पनि आफ्नै दाजु रामचरण महतलाई विश्वासमा लिन आवश्यक छ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रसँग पराजित रामचरण महतले सहयोग नगरे भाइ प्रकाश शरण महतले नुवाकोटबाट टिकट पाउने सम्भावना अत्यन्तै न्यून छ। त्यसैमाथि माओवादी केन्द्रले नुवाकोट 1 नछाडे प्रकाश शरण महतको नुवाकोटबाट निर्वाचन लड्ने सपना अधुरै रहनेछ। सत्ता गठबन्धन बीच टिकट बाँडफाँडमा सबैभन्दा पेचिलो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 हुने देखिएको छ। यहाँ सभामुख समेत रहेका नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्र मोहन बस्नेतबीच जुङ्गाको लडाईँ चलेको छ। अघिल्लो निर्वाचनमा वाम गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार मोहन बस्नेतलाई पराजित गरेका सापकोटा फेरि पनि निर्वाचन लड्ने बुझिएको छ। स्थानीय तहको निर्वाचनमा समेत थोरै पालिकामा मात्रै गठबन्धन गरेका दलहरूले आगामी निर्वाचनमा मिलेर जाने सम्भावना न्यून छ। नेपाली कांग्रेसका नेता मोहन बस्नेतले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 कुनै पनि हालतमा नछोड्ने अडान राख्दै आएका छन्। गठबन्धनका नाममा आफ्नो क्षेत्र माओवादी केन्द्रलाई दिइए विद्रोह गर्ने सम्मको चेतावनी नेता बस्नेतले पार्टी कमिटिलाई दिएका छन्। सत्ता गठबन्धन कायम रहेको अवस्थामा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई समेत उम्मेद्वार बन्न कठिन देखिएको छ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रका नेता राम कार्कीसँग पराजित शर्मालाई अहिले टिकट पाउने मुस्किल देखिएको छ। एक त शर्मालाई टिकट पाउनै गाह्रो छ भने अर्कातिर शर्माको क्षेत्रमा कांग्रेस भन्दा एमाले बलियो छ। स्थानीय तहको निर्वाचनमा पनि कांग्रेसको पक्षमा राम्रो प्रभाव पार्न नसकेका शर्माको पार्टीभित्र पनि ठूलो समूह छैन। सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको अवस्थामा कांग्रेसले कस्तो तयारी गरेको छ त?
अब देशभरि विशेष गरी प्रदेश र सङ्घमा हुने निर्वाचनको सन्दर्भमा कुन कुन दलले कति चाहिँ निर्वाचन क्षेत्रमा दलको तर्फबाट उम्मेदवार दिने भन्ने विषयलाई हृदयङ्गम गर्दै एउटा कार्यदल पनि बनाएर सिटको बाँडफाँडको बारेमा केन्द्रीय नेतृत्वलाई सुझाव दिने भन्ने किसिमको एउटा कार्यदल पनि गठन गरिसकेको अवस्था छ र त्यो कार्यदलले सम्भवतः यही श्रावण मसान्तसम्ममा आफ्नो राय अथवा सुझाव केन्द्रीय नेतृत्वलाई दिनेछ। तदनुसार गठबन्धनको सिट बाँडफाँड हुनेछ भन्ने अहिलेको हामीले अपनाएको पद्धति अनुसारको हामी बिचको सहमतिको विषय सहमति भएको विषय अनुसारको प्रक्रिया यही हो। अब त्यस्तो अब बाँकी कुरा अब यो चाहिँ कार्यदलले दिएको प्रतिवेदनपछि नेतृत्वले त्यस बारेमा टुङ्गो लगाइसकेपछि सबै कुरा प्रष्ट हुने विषय हो।
यी त केही उदाहरण मात्रै हुन्। सत्ता गठबन्धन कायम रहेको अवस्थामा गोर्खामा कांग्रेसले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अथवा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई छोड्नुपर्ने हुन्छ। अझ चितवन क्षेत्र नम्बर 3बाटै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दिने इच्छा देखाएपछि चितवनका कांग्रेसीले फेरि हँसिया हतौडामै छाप लगाउनु पर्ने देखिएको छ। प्युठानमा जनमोर्चाले पाउने लगभग निश्चित छ। वामदेव गौतम पनि गठबन्धनमा सहभागी भए बर्दियाबाट सञ्जय गौतम बाहिरिनुपर्नेछ। मोरङमा महेश आचार्यलाई कठिन देखिएको छ भने कपिलवस्तुमा दीप कुमार उपाध्यायलाई टिकट पाउने मुस्किल देखिएको छ। सत्ता गठबन्धनमा लोसपालाई समेत समावेश गर्ने विषयले विमलेन्द्र निधिको उम्मेदवारी पनि अन्यलमा परेको छ। मकवानपुरमा विरोध खतिवड़ाले दाबी नछोडे कांग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनालाई गठबन्धनको साझा उम्मेद्वार बन्न कठिन छ। शीर्ष नेताहरूकै निर्वाचन क्षेत्र टुङ्ग्याउन सकस देखिँदा सबै नेताहरूलाई मिलाएर लैजान कार्यदलले कस्तो मापदण्ड तयार गर्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।